साथीहरू, यदि तपाईँ रिलायन्स स्पाइनिङ मिल्स लिमिटेडको आइपिओ पर्खेर बस्नु भएको थियो भने तपाईँको लागि गुड न्युज लिएर आएको छु। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ रिलायन्स स्पाइनिङ मिल्स लिमिटेडको आइपिओ कहिलेदेखि जनरल पब्लिकमा खुल्दैछ, कति किता सेयर लिएर आउनेछ र कति रुपियाँमा कति कितासम्म हामीले अप्लाई गर्न पाउँछौँ, सम्पूर्ण जानकारी आजको यस छोटो भिडियोमा दिनेछु। भिडियोमा अन्तिमसम्म बनेर बस्नुहोला। यदि यो च्यानलको पहिलो भिडियो हेर्दै हुनुहुन्छ वा अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने यस्तै खाले आइपिओ, एफपिओ, राइट सेयर र सेयर मार्केट अपडेट भिडियोहरू सबभन्दा पहिला हेर्नुको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। साथीहरू, अलरेडी यो कम्पनीले चाहिँ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि बिक्री खुला गरेको आइपिओको अलटमेन्ट पनि पौष 1 गते गरिसकेको छ र अबको चरणमा चाहिँ यसले जनरल पब्लिकको लागि आइपिओ बिक्री खुला गर्न गइरहेको छ। कम्पनीले जनरल पब्लिकको लागि भनेर चाहिँ 11,55,960 किता छुट्याएको थियो, जसमध्ये चाहिँ 1,15,596 किता सेयर चाहिँ यसले म्युचुअल फन्ड्सहरूको लागि रिजर्भ गरेर राखेको छ भने 57,798 किता सेयर चाहिँ त्यो कम्पनीको कर्मचारीहरूको लागि छुट्याएर राखेको छ र बाँकी रहेको 9,24,768 किता सेयर चाहिँ हामी जस्तो सर्वसाधारणको लागि यसले बिक्री खुला गर्नेछ। यो कम्पनीले चाहिँ कहिलेदेखि र कति रुपियाँमा चाहिँ आइपिओ लिएर आउँदैछ त? यो कम्पनीले बुक बिल्डिङ प्रोसेस अनुसार कट अफ प्राइस 912 रुपियाँ तय भएको थियो र त्यसमध्ये कमन इन्भेस्टर अर्थात् हामी जस्तो सर्वसाधारणको लागि चाहिँ 10% डिस्काउन्टमा यसको प्रति सेयर 820 रुपियाँ 80 पैसा को दरले चाहिँ हामीले आइपिओ अप्लाई गर्न पाउनेछौँ। यसमा चाहिँ आइपिओ अप्लाई गर्दाखेरि 10 किता 1000 रुपियाँमा भन्ने हुँदैन, यसको चाहिँ एक किताको नै 820 रुपियाँ 80 पैसा पर्छ भने तपाईँले कम्तीमा पनि 50 किता अप्लाई गर्नुपर्ने हुन्छ। झन्डै तपाईँसँग 41,040 रुपियाँ जति डिमेट खातामा छ भने, सरी ब्याङ्क एकाउन्टमा छ भने मात्र तपाईँले आइपिओ अप्लाई गर्नुहोला, नत्र आइपिओ हात पर्ने छैन है त। केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपिए माइनस रेटिङ दिएको छ, जुन चाहिँ अलि कम्पनी राम्रो खाले छ भन्ने चाहिँ जनाउँछ। रिलायन्स स्पाइनिङ मिल्स 2051 सालमा दर्ता भएको कम्पनी हो। यसमा अहिले चाहिँ 4300 भन्दा बढी कर्मचारीहरू चाहिँ कार्यरत छन्। पोलिस्टर जस्तो विभिन्न यसले चाहिँ धागोहरू उत्पादन गर्ने गर्छ र इन्डिया, टर्की जस्तो विभिन्न देशहरूमा चाहिँ यसले आफ्नो प्रोडक्सनलाई चाहिँ एक्सपोर्ट गर्ने गर्छ। कम्पनी चाहिँ लङ टर्म सक्सेसको पोटेन्सियल राख्ने कम्पनी रहेको छ। बाँकी आफ्नो रिस्क चाहिँ तपाईँले आफै डिसिजन गरेर लिनुहोला, आफ्नो एनालाइसिस एकचोटि आफै पनि गर्नुहोला। यस्तै खाले भिडियोजहरू हेर्नुको लागि च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। मिल्नेछौँ अर्को भिडियोमा।